46 सालदेखि यताका बनारसमा बस्ने देशको शासनमा आएको हुनाले तिनको अन्त्य गर्न जनता अब उठ्ने छन् या छन्ने छैनन्। अब
यो राज्यले के दमन गर्न खोजेको
होइन, गोली बारुदको चाहिँ हिसाब गर्ने हो भने भोलि देशमा के हुन्छ टुङ्गो छैन। 10 वर्षको हामीले हिजो भोगेका छौँ नि, छैन र?
हामी शहीद बन्न तयार छौँ।
अब तपाईँहरूले आफ्नो हक अधिकार, आफ्नो पहिचान, बाँचे पहिचानको लागि, मरे जीवनको लागि भनेर भन्नुहोस्।
हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो माटोलाई उनीहरूले चाहिँ व्यापारीकरण गर्न पाउँदैन। हामी दिन्नौँ यो।
गृहमन्त्रीको आदेशबाट नै सोझा साझा जनतालाई गोली चल्यो।
हिजोसम्म ढाँटे, झुक्क्याए, छक्क्याए, अब जनता झुक्किनेवाला छैन, अब छक्किनेवाला छैन।
मुकुमलुङमा पार्टीबाट क्षेत्रमा कुनै हालतमा पनि हामी केबल कार बन्न दिन्नौँ, एक दिन्नौँ, दुई दिन्नौँ, तिन दिन्नौँ हामी।
अहिलेको जुन काङ्ग्रेस र एमालेको सरकार छ यो हास्यास्पद पहिलो नम्बरमा छ।
युमा मुकुलुमले सराप्ने छ भोलि।
उहाँ र म सँगसँगै पेटमा हुँदाखेरि उहाँले भन्नुहुन्थ्यो, मेरो मन त माथि थियो। 2-2 घन्टाको हामीले चाहिँ उच्च सम्मानका साथ तालीले स्वागत गरिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु र उहाँले
र सरोकारवालाहरूसँग बृहत छलफल नगरिकन हैन।
जेसिबी चलाइदे, जो जसले विरोध गर्छ त्यसलाई गोली ठोके।
आज आफ्नो भागबण्डामा पारेर आफ्नो खल्ती भर्ने प्रयासहरू गरिरहेको छ। यो कार्यक्रम, यो काम हामी कदापि पनि हुन दिने छैनौँ। अब हाम्रा दाजुभाइलाई गोली ठोकेर यो राज्यले के दमन गर्न खोजेको, के हामी आदिवासी जनजातिको हो, कुनै पनि सम्पदा संस्कृतिप्रतिको अधिकारै छैन भन्न खोजेको हो त? होइन, हामी अब दिन्नौँ। कतिजनालाई शहीद बनाउने, यो राज्यले कति दमन गर्ने, हामी शहीद बन्न तयार छौँ। हाम्रो यदि यो राज्यले विकास गर्न चाहेको हो भने, साँच्चै विकासको नाममा व्यापार होइन, विकास गर्न चाहेको हो भने ती गाउँहरू, ती बस्तीहरूमा गएर हस्पिटल खोल, जहाँ चाहिँ नि गरिब जनताले औषधि नपाएर मर्न परेको छ, एउटा सुत्केरी व्यथा लागेर बाटैमा आफ्नो बच्चा पाउन नसकेर मृत्यु भोग्न परेको छ, टुरा टुरी छोराछोरी छोडेर जानु परेको छ। त्यहाँ त्यो ठाउँ, त्यो बस्तीहरूमा गएर हस्पिटल बनाऊ, गाडीको व्यवस्था गर, यातायातको सुविधा गर्न सक। यदि विकासै चाहेको हो भने यो राज्यले, यो सरकारले त्यहाँनिर खोलामा बाढी आउँदाखेरि जनताका छोराछोरीहरू स्कुल जान नपाएर घरमा बस्नु परेको छ। बाँसको पुल बनाएर, काठको पुल बनाएर चाहिँ तरिरहनु परेको छ। ती विद्यार्थीहरूको अवस्था कस्तो भयो होला? बिहान घरबाट निस्केर विद्यालय जान्छु भनेर हिँडेका विद्यार्थीहरूको भविष्य कस्तो भयो होला? ती खोलाहरू, ती नदीहरूमा पुल बनाऊ, सरकार पुल बनाऊ, तिमी विकास चाहन्छौ भने।
राज्यले कुनै चिजलाई पनि त्यसलाई डेभलप गर्छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ किन आपत्ति हो के? विशेष कुरा यो हो।
तपाईँ त्यसलाई विकास भन्नुहुन्छ? तपाईँ त्यहाँको मुगलुङको केबल कारलाई विकास भन्नुहुन्छ? हामी मान्दैनौँ विकास। विकास त्यो हो? विकास त मैले भने तपाईँलाई, विकास के हो? केबुलकार बनाउने त्यो ठाउँमा मात्रै विकास? तिनीहरूलाई त आफ्नो पकेटको भर्नको लागि व्यापारको नाममा आफ्नै चाहिँ करोडौँ रुपियाँ आफ्नो ढुकुटीमा भर्नको लागि व्यापार व्यवसाय गर्ने कुरा हो त्यो।
धन्यवाद छ नेपाल आदिवासी जनजाति महासङ्घ अध्यक्षज्यूले आफ्नो सम्बोधनको लागि। हामीसँग थुप्रै कविताहरू, थुप्रै थुप्रै वक्ताहरू हुनुहुन्छ, प्रेसर सिर्जना भइरहेछ, नाटक हेर्न धेरैजना आतुर भइरहेको छौँ।
त्यो विकास होइन। विकास कसलाई कसरी भन्न सक्नुहुन्छ तपाईँ?
राज्य भनेको जनताको अभिभावक हो।
म कवि अमित थेबे चाहिँ छेउमै आएर उभिनको निमित्त म अनुरोध गर्न चाहन्छु र एकजना
अभिभावकले गरेको निर्णय त सबै सही होला नि भन्न खोजेको थियो।
ए त्यो अभिभावकले केबल कारलाई मात्र विकास ठान्यो, केबल
हामीसँग धार्मिक अभियन्ता हुनुहुन्छ, उहाँको कार्यव्यस्तताले जानुपर्ने हुनाले मैले सुमनलाई हामी एउटै तर्फका भएकोले गर्दाखेरि म रिन्दाजीलाई अनुरोध गर्दै धार्मिक अभियन्ता खगेन्द्र पोखरेललाई आफ्नो 5 मिनटमा यो आजको यो बृहत सभालाई सम्बोधन गरिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु।
कारलाई मात्रै उनीहरूले चाहिँ नि जनताको चाहिँ नि विकास, जनताको चाहिँ नि संरक्षण गर्ने, जनताको लागि विकास गर्ने एउटा बाटो बनाएको हो होइन, हामी मान्दैनौँ। हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो माटोलाई उनीहरूले चाहिँ व्यापारीकरण गर्न पाउँदैन, हामी दिन्नौँ यो।
सेवारो जय शम्भु, हर हर महादेव। 5 मिनट भन्नुभयो, यहाँ 5 मिनट बोलेर पनि नसकिने शब्दहरू छन्।
अहिले तपाईँकै समुदायमा पनि मुग्लुङका बासिन्दाहरूमा त्यहाँभित्र दुई किसिमका,
आजभन्दा 2 वर्ष अगाडिदेखि किराँतहरू जाग्नु पर्यो, मुन्दुम बचाउनु पर्यो भनेर हामी उफ्र्यौँ।
एउटाले चाहिँ गर्नुपर्छ भन्ने, एउटा चाहिँ विवाद गर्ने, एउटाले चाहिँ त्यसलाई आक्रमण गर्ने।
किराँत हिन्दू बौद्धलाई एकै ठाउँ ल्याएर चाहिँ विशाल माया त्यो
यो विषयमा चाहिँ
हो, तपाईँले प्रश्न राम्रो गर्नुभयो भाइ है।
प्रस्तुतिमा गर्दा हामी त्यतिखेर नसुतेको थियौँ, त्यतिखेर जागेको थियौँ भने आज चन्द्र ढकाल जस्ता बदमास मान्छेहरूले पाथिभाराको त्यो दिव्य स्थान र यो मुन्दुमको प्राकट्य स्थान पनि भन्छु म त्यो स्थानलाई, त्यो स्थानमा अतिक्रमण गर्ने थिएनन्।
ती दलाल जसले आफ्नो धर्म, संस्कृति, परम्परा, आफ्नो सभ्यतालाई बेचेर खल्ती गरम गर्न पल्केकाहरू छ नि, यी भित्रको व्यक्तिहरू हुन्, ती दलाल हुन्।
हामी कमजोरी भएर यिनीहरूले हामीमाथि आक्रमण गरिरहेका छन्।
तिनीहरूले त आफ्नो धर्म, संस्कृति, आफ्नो मुखलुङलाई मात्र बेचेको होइन कि त्यसले नै आफ्नो आमालाई, आफ्नो माटोलाई बेचेको हो भन्छ।
मैले पहिलेदेखि भनिरहेको छु, मेरो एउटा आँखा हिन्दू हो भने एउटा आँखा किराँत हो, एउटा आँखा कसैले फुटाउन खोज्छ भने, यदि दम छ भने, हिम्मत छ भनेदेखि आएर पहिले आँखा फुटाउन तिमीहरू अगाडि बढ, त्यसको सामना म एक्लै गर्न तयार छु।
त्यसैले हामी त्यो माटोको लागि, त्यो सभ्यताको लागि, त्यो संस्कारको लागि, हामी मुखलुङको लागि हामी लड्नेछौँ र अन्त्यसम्म लडिरहनेछौँ।
यहाँ आज किराँतहरू सुतिरहेछन् भने एउटा 26-27 वर्षको तागाधारी
हामी त्यहाँनिर केबल कार बन्न दिने छैनौँ भाइ।
तपाईँहरूले माइतीघर मण्डलामा यसरी भाषण गरेर विरोध गरेर के तपाईँको मुग्लुङमा त्यो केबल कारलाई चाहिँ खारेज गर्न सक्नुहुन्छ?
ब्राह्मण, एउटा फुच्चे ताप्लेजुङमा हुर्केको मान्छेले त्यो ताप्लेजुङको आस्थामाथि, पाथिभारा माताको आस्थामाथि, किराँत धर्मको आस्थामाथि दिनदाडै हाम्रा मान्छेहरूलाई गोली प्रहार गर्छ भने यसको खबरदारीमा किराँत नजाने यो एउटा ब्राह्मण केटो एक्लै जागिदिन्छ, बुझ्नुभयो नि?
सक्छौँ। जनताको आवाजले हिजो त्यो लोकतन्त्र आएको होइन भाइ, जनतन्त्र आएको होइन, गणतन्त्र आएको होइन। अनि त्यहाँनिर के त्यहाँ साना साना आवाजहरू बुलन्द भएर त आएको होइन र डेमोक्रेसी आएको होइन।
त्यही भएर यति मात्र होइन, यो अष्टम पूजा लगाएर मुन्दुम पाठ गरेर प्रसाद खान घरमा गए जति आज भेला भएको छौँ।
हो, हामी पनि एक एकजनाको आवाज बुलन्द भएर त्यो ठाउँको व्यवस्था हामी केबल कारलाई चाहिँ खारेज गर्नेछौँ।
यही हो हाम्रो आस्था, यति नै हो हामी किराँत धर्म मान्नेहरू। लाज लाग्दैन घरमा बसेर तपाईँहरू यो रमिता हेर्न आउनुहोस् न।
केबल कार यदि यो राज्यले केबल कार बनाउन कोसिस गर्दाखेरि फेरि तपाईँहरू के गर्न सक्नुहुन्छ?
आज तपाईँको दाजुभाइलाई राज्यले गोली हानिराख्दा तपाईँहरू घरमा सुतिराख्नु भएको छ भने तपाईँलाई ठुलो पाप लाग्छ, बुझ्नुभयो?
अहिले
आज मुन्दुम बेचेर खान
प्रश्न फेरि भन्नु त भाइ, आवाज
यो
तपाईँहरू लागि
सुनेन।
राज्यले केबल कार हामी बनाउँछौँ भन्ने प्रश्नहरू गर्दाखेरि फेरि तपाईँहरू के गर्नु?
परिराख्नु भएको छ धेरैजना, बुझ्नुभयो नि? यहाँ आज यति कम मान्छे उपस्थित हुनुहुन्छ भन्ने मैले आश गरेको थिइनँ।
राज्यले यदि केबल कार बनाउँछौँ भन्ने प्रश्न गर्यो भने के गर्नुहुन्छ भन्नुभयो?
हजारौँ मान्छेहरू आएर आज किराँत धर्मको लागि उद्घोष गर्नुहुनेछ र विश्वभरि किराँत धर्म मुन्दुमको एउटा जागरण अभियान सुरु हुन्छ भन्ने मैले सोचेको थिएँ, तर आज यो भएन।
हामी बन्न दिन्नौँ, भन्नेछौँ त कि हामी किराँत धर्म, हाम्रो मुन्दुम, हाम्रो सभ्यता संस्कृतिलाई बचाउनुको लागि हामी लड्नेछौँ सधैँ।
म चन्द्र ढकाल र राज्यसँग सम्बन्धित दुई चारजना व्यक्तिलाई के भन्न चाहन्छु भने, हो भोलि यति बोलिराख्दा जेल जान्छ होला, गइयोस् आपत्ति भएन, तर मेरो किराँत धर्ममाथि कसैले खेलवाड गर्छ भने 1-2 महिना होइन 10 वर्षै जेल
हामी चाहिँ कि भ्रष्टाचारी नेताहरू, ती भ्रष्टाचारी सरकारको दमनमा रहिरहने हामी, सधैँ रहिरहने हामी हाम्रो आफ्नो धर्म, संस्कृति, सभ्यतालाई उठान गर्नको लागि हामी लड्छौँ, लडिरहनेछौँ।
अब तपाईँहरू कहिलेसम्म यो माइतीघर मण्डलाको रोडमा सडकमा विरोध गरेरै बस्नुहुन्छ?
बसिदिने हो, बुझ्नुभयो? गोली लाग्छ भने छाती थापिदिने हो। मेरो एउटा म मर्दाखेरि मेरो किराँत धर्म जाग्छ, बच्छ भने म मर्न डराउँदिनँ, बुझ्नुभयो नि?
जबसम्म हाम्रो सुनवाई हुँदैन, जबसम्म केबल कार खारेज हुँदैन, तबसम्म हामी लडिरहन्छौँ, बसिरहन्छौँ, आन्दोलन गरिरहन्छौँ।
यहाँ आएर एउटा हिन्दू फुच्चे बडो उफ्रियो भन्नु होला, म हिन्दू होइन, मैले बारम्बार भनिरहेको छु, म किराँत सभ्यता, म प्रकृति पूजकलाई एकदम जरैदेखि निहालेर
सबै कुराको समाधान भनेको कि केबल कार खारिज भए मात्रै सबै चिज सफल हुन्छ?
के भन्नुभयो
तपाईँहरूलाई
धेरै अगाडि बढिरहेको छु।
भाइ?
सबै चिजको केबल कार खारिज भए मात्रै तपाईँहरू सुख शान्तिले बस्न सक्नुहुन्छ?
र यहाँ उद्घोष पनि म के गर्न चाहन्छु भने, तपाईँहरूले आजसम्म सुन्नुभएको छ नि, किराँत गुरुकुल आज मान्सेबुङमा मात्रै छ, इलामको मान्सेबुङमा हो।
हो, हामी किन सुख शान्ति बस्दैनौँ जब आफ्नो धर्म, संस्कृति, सभ्यता हाम्रो माटो हो, माटो सुगन्धलाई हामीले महसुस गर्न सक्छौँ भने हामी खुसी हुन्छौँ नि।
नेपालभरि 77 जिल्लामा किराँत गुरुकुल खोलौँ भनेर आजभन्दा 2 वर्ष अगाडि हाम्रो हरि गुरु, किराँत गुरु हरि अहिले अमेरिका पुग्नु भएको छ, हाम्रो यहाँ राजन दाई हुनुहुन्छ, उहाँसँग समन्वय गरेर ठुलो यज्ञ पनि लगायौँ, तर धेरैको साथ पाइएन।
दलालीको नाममा विकास गर्छु भनेर पकेट भर्ने ती दलालहरू मोटा मोटा रकम लिएर आफ्नो खल्ती भर्ने अनि मिठा मासु र दुनियाँ रमझममा परेर उनीहरू खुसी हुने हो र?
र 2082 सालमा म आफैले किराँत गुरुकुलको निर्माण गर्दैछु, जहाँ मुन्दुम पढाइ हुन्छ, अष्टम पूजाहरू पढाइ हुन्छ र
हामी त आफ्नो माटोमा आफ्नो सभ्यता संस्कृतिलाई जोगाउँदै गर्दा गुन्द्रुक र भात खाएर बसे पनि हामी त सुखी हुन्छौँ, खुसी हुन्छौँ।
अब तपाईँलाई अन्त्यमा मेरो प्रश्न, यदि मुग्लुङमा केबल कार बन्यो भने त्यताको बासिन्दाहरूलाई पनि केही आश्रय र सोसल केही रोजगार त मिल्थ्यो होला नि?
हाम्रो किराँत धर्म विश्वभरि फैलाएर किराँत धर्म के हो भनेर चिनाउनको लागि एउटा म तागाधारी ब्राह्मण यसरी कराइरहेको छु भने तपाईँहरू घर घरबाट जाग्नुपर्छ,
केबुल कार बन्यो भने रोजगार
बन्यो भने
बुझ्नुभयो नि? तपाईँहरूले एउटा केवल कारको न्यु होइन, यो केबल कार त सामान्य हो।
पाउँछ भन्नुभयो भाइले। त्यहाँ रोजगारी कुन अवस्थाले पाउँछ भाइ?
किराँत धर्म जरैदेखि चाहिँ तपाईँको खेलेर फाल्ने रणनीतिका साथ त्यहाँ दुई चारजना बिजनेसम्यान हाबी भएका छन्।
त्यहाँ रोजगारी कुन अवस्थाले पाउँछ? त्यहाँ त ती दलालीहरूले दिनकै 29 करोड आफ्नो खल्तीमा, आफ्नो ढुकुटीमा आउने रहेछ भनेर उनीहरूले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ काम गरिरहेछ।
त्यो बिजनेसम्यान हाबी बनाउनको लागि राज्य सत्तालाई दुरुपयोग गरेर, तपाईँको राज्य सत्ताका पैसालाई दुरुपयोग गरेर दुईटा पैसा फ्याँकेर धर्ममाथि लात हान्नेहरूलाई आज हिन्दू बौद्ध किराँत मात्रै मिल्नु भने यिनीहरूलाई डाँडा होइन काँध पुर्याइछौँ, जहाँ आएका त्यहीँ खान आउन सकिन्छ, बुझ्नुभयो नि?
जनताको कुन चाहिँ काममा चाहिँ उनीहरूले कुन चाहिँ तर्फबाट, कुन आधार, कुन विचारबाट उसले चाहिँ रोजगारी पाउँछ? अहिले पनि चाहिँ नि जनताले बाटोहरूमा चाहिँ ती धर्मलाई विश्वास राख्ने ती आस्थावादीहरूलाई चाहिँ पानी खुवाउँदै होइन, खाजा खुवाउँदै होइन, बस्ने बासहरू व्यवस्था मिलाउँदै
त्यही अब जाग्न जरुरी छ। म त यहाँ सबै जागिन्छ होला, निकै ठुलै भयावह स्थिति आउँछ होला, राज्यले सक्दैन होला, होइन, ठुलै अप्ठ्यारो स्थितिहरू आउँछ होला भनेको आएन। एउटा कुरो सबैलाई म जरुरी भन्न चाहन्छु, किराँत धर्म भनेको प्रकृति पूजक धर्म हो।
रोजगारीको अवस्था त पाइरहेका छन्, छैन र? ती दलाल सरकारले केबल कार खडा गरेर जनतालाई, हामीलाई चाहिँ मुखवासीहरूलाई होइन रोजगारी दिँदैन र दिएको पनि छैन।
यदि प्रकृतिलाई लात हान्ने जो कोही छ नि, त्यो यही प्रकृतिको मुनि दफनाउनुपर्छ, बुझ्नुभयो?
अब यो अन्त्यमा यो राज्यलाई अन्त्यमा यो राज्यलाई तपाईँहरू आम तपाईँ
र यो केवल कारको लागि जुन कुराहरू उठेको छन्, चन्द्र ढकालजी माफ माग्नु होला तपाईँले आएर।
तपाईँ यहाँ दुई चारजनालाई बोलाउँदै हुनुहुन्छ अरे मिलौँ भनेर।
तर्फबाट आवाज दिएर तपाईँले होइन के भन्न चाहनुहुन्छ यो राज्यलाई? राज्यलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू मिल्नुहुन्छ भने को कसको पैसा खाएर राज्य सत्ता चलिरहेछ सबै गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्रपति को को आउने हो, माइतीघर मण्डलामा आएर यहाँ किराँत धर्म मान्नेहरूसँग तपाईँ समन्वय गर्नुहोस्।
अब खबरदार सरकार, हामी हाम्रो धर्म, संस्कृति, सभ्यताको लागि हामी लडिरहनेछौँ। हामी मुगलुङमा हामी चाहिँ केबल कार खडा गर्न दिँदैन छैनौँ। तिम्रा विकासका नामहरूले तिम्रो मोटो खल्ती भरेला, जनताको कहिल्यै पनि खल्ती व्यवस्थापन गरिएको छैन।
उहाँहरूले हुन्छ भन्नुभयो भने तपाईँ बनाउनुहोस्, बनाउनु भयो भने तपाईँले नेपालभरका सुरक्षाकर्मी लगाएर त्यहाँ जोगाउन खोज्यो भने त्यो जोगिनेवाला चाहिँ छैन।
खल्ती भर्ने हामीले कहिले पनि विचार गरेका छैनौँ।
त्यो तोडफोड हुन्छ हुन्छ। यदि कसैले तोडफोड गर्दैन भने म एक्लैले गरिदिन्छु, बुझ्नुभयो?
हामी त केवल हाम्रो सभ्यता, हाम्रो संस्कृतिको लागि हामी लड्छौँ, आवाज उठाइरहन्छौँ। खबरदार, हामी मुगलुङवासीहरू, हामी आदिवासी जनजातिहरू एकजुट हुनेछौँ।
त्यो बन्यो भने त्यो ठाउँ त्यो फ्यालिन्छ फ्यालिन्छ। एउटा धर्ममाथिको आस्थालाई प्रहार गर्नेहरू जागिसकेका छन्, सबै जागिसकेका छन्, जाग्न जरुरी छ।
हामीले नचलाउनु। हाम्रा दाजुभाइहरूलाई गोली हानेर होइन शहीद बनाउने प्रयास गरियो होला, तर हामी प्रत्येक एक एक शहीद बन्न तयार छौँ।
र यति भन्दै गर्दा सबैजनालाई अब छिटै नै किराँत गुरुकुल।
तपाईँले कतिजनालाई गोली हान्नुहुन्छ, कतिजनालाई गोली हान्नुहुन्छ? मेरो सरकारलाई यही चेतावनी, यही खबरदारी छ।
माइती घरमा म अब यो अहिले भनौँ न ताप्लेजुङको जुन पाथीभराको केसमा म आएको, त्यो प्राचीन कालदेखि
उल्लङ्घन गर्दै यो अहिले केपी ओलीको नेतृत्वको सरकारले जो हाम्रो मुन्दुमको आस्थाको केन्द्र मुकुमलुङमा त्यहाँ केबल कार बन्द हुन्न भन्ने साथीहरू जो मुकुमुलुङ बचाउ अभियानमा लागिरहेको साथीहरूलाई खाना खाँदै गरेको बेलामा र सुतिरहेको अवस्थामा बर्बर जङ्गली तरिकाबाट खेदी खेदिकन जो गोली हानिएको छ त्यसको हामी घोर भर्सना गर्छौँ र घाइते साथीहरूको स्वास्थ्य शीघ्र लाभको पनि म कामना गर्न चाहन्छु।
पृथ्वीको सुरुवातदेखि लिम्बू बस्तीको सुरु भनौँ, अब इतिहासको पहिलो भनौँ, त्यो ताप्लेजुङ फत्तालुङमा उनीहरू उत्पत्ति भएको भन्छ। उनीहरूको मुन्नुमले, त्यहाँका फेदाउनाले, त्यतापट्टिका बिजुवाले, हाम्रा धामीहरूले पनि त्यही भन्छन् भने अब एउटा कुरो त्यहाँ चाहिँ अहिले केबल कार बनाएर त्यहाँ भइरहेका चाहिँ स्थानीयवासीहरूलाई तहस नहस पार्ने, त्यहाँबाट बसाइ उठाउने, अब त्यहाँको धार्मिकलाई पनि अतिक्रमण गर्ने, अब त्यहाँका चाहिँ बासिन्दालाई अतिक्रमण गर्ने र त्यहाँको जैविक विविधता, प्राकृतिक विविधता, अब त्यहाँका रुखपातहरू, त्यहाँका वन जङ्गलहरू नष्ट पारेर चाहिँ एकाधिकार कायम गर्न खोजिएकोले अब यस्तो रवैया सरकारले गरेमा यो देशमा 10 वर्ष जनयुद्धमा गोली उठे जस्तै उठ्न सक्छ, मैले बुझेको चाहिँ है।
र हामी वास्तवमा भन्नुपर्दा मुन्दुम मान्नेहरू जो छौँ, हाम्रो आस्था त्योभन्दा ठुलो र हाम्रो संस्कार संस्कृति त्योभन्दा ठुलो केही हुँदैन। जब यो नालायक सरकारले यो हामीलाई हाम्रो जुन आस्थाको धरोहरमाथि दिउँसै तपाईँको जो तरिकाले लात हानेर जबरजस्त त्यहाँ चाहिँ व्यापारीलाई ल्याएर मुनाफा कमाउनको लागि जुन खालको हरकत त्यहाँ गरिरहेको छ, त्यो कदापि कुनै पनि हालतमा हामी सफल हुन दिँदैनौँ।
र नभए अहिले धाइरहेका छन्, गइरहेका छन्, किन चासो, के को चासो?
अहिले हामी थुप्रै साथीहरू घाइते हुनुभएको छ त्यो आन्दोलनमा, थुप्रै साथीहरू पक्राउ हुनुभएको छ।
फेरि त्यहाँ तपाईँको चाहिँ सरकारकै मान्छेले बनाउने भनेपछि त अचम्म कुरा हो।
सरकारले हामीलाई जिस्काइरहेको छ। जो एक नम्बर प्रदेशमा चलिरहेको कोशी प्रदेश नाम खारेजी आन्दोलनसँग जोडिएको मुद्दै छ, जो एक नम्बर प्रदेशले अहिले जसलाई हामीले निषेध गरिरहेको छौँ, जसलाई हामीले कालो मोसो गरिरहेको छौँ, जसलाई हामीले अहिले उहाँहरूसँग वार्ताको रूपमा बस्नु न भनेर भनिरहेको छौँ।
ती स्थानीयवासीलाई पैसा दिएको भए एउटा कुरो हुन्थ्यो, यो विवादै उठेको थिएन। अब त त्यहाँकाले पनि बनाउँदैन, अरूलाई बनाउन पनि दिएनन्। अब एक किसिमको तपाईँको चाहिँ त्यहाँ सरकारले सौहार्दपूर्ण वातावरणमा त्यहाँका स्थानीय जनताहरूसँग वार्ता गरेर अब समस्या समाधान गर भने गर्यो, गरेन भने अर्को ठुलो प्रपगण्डा त्यहाँ रचेका छन्।
राम राणा प्रदेश मन्त्री राम राणाको नेतृत्वमा हामीलाई वार्ता गर्नको लागि जिस्काइरहेको छ।
र त्यहाँ तपाईँको चाहिँ एउटा आन्दोलनले त्यो होइन, बुलेटको पनि कुरा हुनसक्छ त्यहाँ, ब्यालेट मात्रै होइन।
सङ्घीय सरकारले गृह मन्त्रालयको एउटा कर्मचारीको नेतृत्वमा हामीसँग यतै ठुलो मुद्दासँग वार्ता गर्न खोजेर हामीलाई सरकारले जिस्काइरहेको अवस्थामा छ।
र नेपालमा फेरि अर्को 10 वर्ष जस्तो जनयुद्ध पनि हुन सक्ने
यसको हामी एकदमै घोर भर्सना
होइन,
सम्भावना दिएकोले
गर्छौँ। यदि तपाईँहरू वार्ताबाट यो समस्या समाधान गर्न
आन्दोलन कसरी हुन्छ? अस्ति त आन्दोलन त्यहाँनिर गर्दाखेरि त प्रहरीबाट गोली पनि गयो,
होइन होइन।
चाहनुहुन्छ भने सरकारी
ती अहिले
अब
स्तरको,
दुईजना अस्पतालमै भर्ना छन्।
यसो अब लिम्बूहरूले कुटाइ खाँदै छोड्दै, तामाङहरूले कुटाइ खाँदै छोड्दै अब कति दिन गर्छन् त?
तपाईँ मन्त्री स्तरीय स्तरको वार्ताको निम्ति भनेर आउनुहोस्। हामी वार्ता विरोधी होइनौँ, हामी शान्तिपूर्ण ढङ्गले आन्दोलनमा लागिरहेको छौँ।
अहिले गोली चलाइयो, अस्ति लाजेहाङ मरे, अहिले 3 जनालाई गोली लाग्यो, अस्ति नै चाहिँ तामाङहरूलाई पनि धेरै कुटपिट भए।
हामीलाई यो रहर होइन, हाम्रो यो बाध्यता हो। हाम्रो छातीमाथि, हाम्रो आस्थामाथि तपाईँको बुट पल्टिरे पछाडि, बन्दुक पल्टिरे पछाडि हामीले यो कदम चाल्नको लागि हामी बाध्य भएको छौँ।
अब राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, कोचे, मेचे, धिमाल, आयु अनि सुनार शेर्पाको एउटा मोर्चा गठन हुँदैछ।
र सरकारलाई म यो पनि तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु, कुनै पनि हालतमा त्यहाँको केबल कार बन्न दिने छैनौँ। एउटा व्यापारीले कोस्नको लागि चुनावमा पैसा लिएर चुनाव जित्नको लागि तपाईँको त्यहाँ एउटा व्यापारीले जुन खालको व्यापार गर्न दिइरहेको छ हाम्रो मुन्दुमिया
यो कुरो बुझ्नुपर्छ। यो कुरो यदि बुझिएन भने समयमा र उनीहरूका मागलाई सम्बोधन भएन भने आन्दोलनले अर्कै रूप लिन्छ।
तपाईँ कहाँको बासिन्दा, उतैको हो कि
आस्थाको केन्द्रमा, त्यो कुनै पनि हालतमा हामी मरेर जाउँ, मर्नको लागि हामी लाइनबद्ध भएर उभिएका छौँ, तर त्यहाँ हामी कुनै पनि हालतमा दिन चाहँदैनौँ।
म खोटाङको बासिन्दा, हो भने मलाई त थाहा छ नि त। यहाँ बाहिर बसेर त त्यो त्यहाँको मूल्याङ्कन गर्न सकिँदैन नि त, किनभने उनीहरूको त्यहाँ
हामी सानो ढुङ्गाबाट, केही सानो अभियन्ताहरूबाट सुरु भएको आन्दोलन आज यो मुन्दुमी आस्था मान्ने सम्पूर्ण जन जनमा, घर घरमा यो आन्दोलन
होइन? केबुल कारदेखि त्यहाँ जाने भक्तजनहरूलाई सजिलो हुन्छ भनेर गरिरह होला
होइन
पुगिसकेको छ।
सरकार।
कुनै पनि हालतमा यो आन्दोलन, यो तपाईँको केबल कार उहाँहरू आएसम्म रोक्नुवाला छैन भनेर पनि म यहाँहरू समक्ष भन्न चाहन्छु।
भक्तजन त अघि तपाईँको लिम्बू यो सुरु भएको अरू गएका त पछि हो नि त। म पनि त्यहाँ ताप्लेजुङमा 2000 चाहिँ के अरे काम गर्थेँ, 2052 सालमा ताप्लेजुङ गएको।
र सम्पूर्ण यो मुन्दुमी आस्था मान्ने महानुभावहरू, अधिकार कर्मीहरू, तपाईँहरू जो प्रकृति प्रेमीहरू हुनुहुन्छ, यो आन्दोलनमा आएर हाम्रो हाम्रो आन्दोलनलाई सफल बनाउनुको लागि तपाईँहरू पनि लागिदिनुहोस् भनेर म भन्न चाहन्छु।
त्यतिखेर त्यहाँ दुर्गाका मन्दिर पनि थिएनन्, कुनै मूर्ति आकार आकृति पनि थिएन, त्यहाँ सिर्फ ढुङ्गो थियो। त्यो ढुङ्गामा दर्शन गरेर आइथ्यो।
एउटा व्यापारीलाई पोसेर चुनावमा त्यसको काल बुइ गरेर चाहिँ तपाईँको पैसा जनतालाई झुक्क्याएर पैसा बाँडेर चुनाव जित्नको लागि जुन खालको यो प्रपञ्च गरिरहेको छ, यसको हामी घोर निन्दा गर्न चाहन्छौँ।
त्यो तल्लो फेदीबाट धागो बाँधेर माथिसम्म पुऱ्याउँथे। त्यहाँको चाहिँ मुन्नुम त्यो चाहिँ त्यहाँ पूजा गर्ने विधि भनेको चाहिँ पैसा जतासुकै हुन्थ्यो, पैसा जतासुकै छाड्थे, सुन पनि त्यहाँ भेटिन्थ्यो, तर कसैले लान सक्दैन थियो।
र त्यो जस्तोसुकै अहिले हामीले पूर्वमा गरिरहेको आन्दोलन, एक चरणको आन्दोलन यो भइरहेको छ।
साक्षात्कार देवी भनेको चाहिँ पाथिभरा देवी हुन्। र अब यो गलत काम कहाँनिर भयो भने तपाईँले त्यहाँका स्थानीयवासीसँग बसेर सरसल्लाह गरेर अब यहाँ भयो वृद्ध पनि आउँछन् र यहाँ कसरी चाहिँ नि सजिलो र सुलभ तरिकाले यो भगवतीको साक्षात्कार दर्शन गर्ने व्यवस्था गर्नुपर्छ त भनेर त्यहाँ गरेको भए पहिला यो के हुन्थ्यो भन्न सकिँदैन
अब हामी यो आन्दोलनबाट पनि तपाईँको सरकारले यसको निराशा गरिदिनु भयो भने हामी अर्को चरणको आन्दोलन, निर्णायक आन्दोलनको लागि हामी प्रतिबद्ध छौँ र यो यसको घोषणा गरेर हामी यो आन्दोलन सुरु गर्छौँ भनेर पनि म यहाँहरूलाई भन्न चाहन्छु। र यति भन्दै म आफ्नो धारणा यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ हेमराईज्यूलाई।
थियो होइन। तर अब हामी सरकारमा छौँ, गोली बारुद हामीसँग छ भन्दा हिजो राजाले भनेर गयो।
यसरी नै हाम्रो कार्यक्रम अलिकति लामो रहेकोले गर्दाखेरि अब म हाम्रो कविज्यू हुनुहुन्छ गणेश कुमार राई, उहाँको टाइटल नाम दिमु रातो, उहाँले चाहिँ यही मुकुमलुङ आन्दोलन सम्बन्धी यो नाटकलाई चाहिँ वाचन गरिदिनको लागि म यहाँनिर स्टेजमा आमन्त्रण गर्दछु।
अब यस्ता फेरि अर्को जान सक्छ, त्यसलाई अब म लामो कुरातिर जान्न। तर तपाईँको यहाँ पैसा चाहिँ भ्रष्टाचारीको पैसा लगानी गर्ने ढकालजीले गर्दै हुनुहुन्छ अरे। यो 46 सालदेखि यताका बनारसमा बस्ने देशको शासनमा आएको हुनाले तिनको अन्त्य गर्न जनता अब उठ्ने छन्, यहाँ छोड्ने छैनन्।
यो कविता हामीले मुकुमलुङ मण्डला क्षेत्रमा वाचन गरिराखेका छौँ।
अब यो देशको शासक हो, यो देशको शासक बनारसमा हिजो पुराण भनेर बसेका मान्छेले नेपालमा सिंहदरबारभित्र ल्याइदिए।
त्यसमा हामीले प्रयोग गरेको यो कविता म वाचन गर्न चाहन्छु। यहाँ छोटो
त्यही ताप्लेजुङमा पनि तपाईँको चाहिँ बनारसीलाई चाहिँ भोट दिएर आज यो अवस्था भएको।
खगत रुख मात्रै होइन, म खगत रुख मात्रै होइन, म त मुन्धुमको साकिङ सङ्गालो हुँ, सम्झनाहरूको साकिङ सङ्गालो हुँ।
अब जनताले छोड्नेवाला छैनन्, आफ्नो भूमिको रक्षा गर्नेछन्। हेर्नुहोस्, भूमिको रक्षा गर्छन्, देवी देवताको रक्षा गर्छन्। अब भगवान्ले होइन, मान्छेले रक्षा गर्नु हो।
रोकिन्जेलसम्म पृथ्वीकै पहिलो मान्छे म जिङ्नाको मुन्धुम सङ्गाले, इन्टिएम्बाको दुखेरा सङ्गाले, थोचोलुङमाको थाथलो सङ्गाले, मुकुटलुङमाको माया सङ्गाले।
ईश्वर भगवान् त मान्छेले मान्ने हो नि। त्यसो भएको हुनाले अबका दिनमा सोध्ने बेला आइसकेको सरकारले, राणाले पनि धम्की दिएका थिए, पञ्चायतले पनि दिएको थियो, राजाले पनि दिएको थियो, लागे पाखा। अब बनारसी पनि जान्छन् बनारसमा।
यसरी लाखौँ वर्ष अघिदेखि जम्मै जम्मै सङ्ग्रहहरू सङ्गालेर बसेको थिएँ।
यो कुरो सत्य हो, यसमा दुई मत छैन। भनियो, यसमा बोलियो, होइन भने स्थानीय जनताको चाहिँ माग मुद्दा नगरी सम्बोधन नगरिकन हुन्छ।
नपत्याए उक्काइ हेर मेरा पत्र पत्र जो उपलब्ध छन् तिम्रो सामुन्नेमा।
प्रधानमन्त्री ओलीज्यूले त हिजो नै संसदमा के भन्नुभयो भन्दाखेरि जनतालाई हामीले डेलिभरी गरिरहेको छौँ, जनता खुसी छन्, हाम्रो काममा जनता खुसी छन् भनेर उहाँले
सिँगै पृथ्वी निधाएको पल आज अचानक काटियो मेरो शिर, ढालियो मेरो जीवन।
अनि यो खुसी छन्
ढुक्क भएर
भन्दा भन्दै त मेरो मुन्धुम रोकियो, थिचिए मेरा युगौँ लामो इतिहास, थुनिए
भने जनता किन आए त? खुसी छन् भने यहाँ जनता किन आएका त?
हामीले काम गरिरहेको छौँ भन्दै हुनुहुन्छ उहाँले त।
मेरा कथा बोल्ने ओठहरू।
होइन, काम गरे भए किन आए त?
आज मलाई जस्तै मान्छेले मासेर मुन्धुम आफै कसरी बाँच्छु होला अब।
काम माया मारेर यो जाडोमा, यो काठमाडौँको चिसोमा, लु तपाईँ भन्नुहोस्, यो जनता होइन?
ए यवा साम्बा, मैले मक्किएर माटो हुनु अघि, मैले बिलाएर बाटो हुनु
अनि सरकारले जे भने पनि त्यही हुने, त्यही पट्याउनु पर्ने।
त्यही पत्याएर दोहोरिएर फेरि
अघि मेरो मान्दिन गरिदेऊ।
देशमा
सिंहदरबारमा तिनी
अझै गढिएको छु, अझै जरा गढिएको छु मुटुमा मुलुकी थेलुकले, गढिएको छु चेतमा चेतनाको नाद, र फेरि जाज्वल्यमान उठ्नेछु म आफ्नै मुन्धुमको शक्तिले, ठिङ्ग उभिनेछु उही मुकुमलुङ।
शान्ति सुरक्षा, शान्ति सुव्यवस्था कायम गर्ने हो भने, सबै जनतालाई चाहिँ माया ममता गर्ने हो भने यो ठाउँमा त्यहाँका जनताले जनताको इच्छा आकाङ्क्षा जनतालाई उपस्थित गराएर इच्छा आकाङ्क्षा काम गरियो भने देश विकास हुन्छ। होइन, म मेरो हातमा बाली गोला बारुद छ भने हिजो राजाले पनि भनेको थियो नि, राणाले पनि भनेको थियो नि, पञ्चायतले पनि भनेको थियो नि।
धन्यवाद।
र यसरी नै हामीले यो मुकुमलुङ आन्दोलनमा विभिन्न अभियन्ता, विभिन्न चाहिँ सङ्घ संस्था विभिन्न धार्मिक अभियन्ताहरूबाट र धर्मबाट, संस्कृतिबाट र चाहिँ आफ्नो आफ्नो चाहिँ विधाबाट हामीलाई साथ दिनुभएको छ।
त्यो दिन नआओस्, हामी त्यो बिहोर्नु नपरोस्। 10 वर्ष जनयुद्ध भएको हामीले देखिरहेका छौँ नि अस्तिसम्म, त्यो हामीले पीडा अहिलेसम्म बिर्सेका छैनौँ नि। त्यस्तो पीडा हामीलाई नआओस्। हामी त कोशी प्रदेशवासी हो नि, 1 नम्बर प्रदेशका मान्छे हो नि।
र यसरी नै अब म हाम्रो धार्मिक अभियन्ता आदरणीय गुरुज्यू एकदमै हुनुहुन्थ्यो, धार्मिक अभियन्ता
अब यो तपाईँको 1 नम्बर प्रदेश, त्यहाँ पनि मिचाइ गरे, उनीहरूको लिम्बूको सभ्यता उडाइदिए। जे जे गर्दा हुन्छ भन्दाखेरि राणाले पनि गरेका थिए, यहाँका तामाङहरूलाई मासिएर जाने जात भनेर चाहिँ 1910 को कानुनमा लेखेका थिए मुलुकी ऐनमा।
पुष्प गुरुज्यूलाई आफ्नो यो मुकुमलुङको आन्दोलनमाथि सारगर्भित भनाइ राखिदिनका लागि म हार्दिक
त्यस्तै गर्दै जाँदाखेरि समाप्त भयो।
होइन, नेपाललाई सुरुङ युगमा पुगाइसक्यो, अब पानी जहाज पनि ल्याउँछु भनेर नि फेरि भन्नुभएको छ अस्ति।
धन्यवाद। अब धेरै वक्ताहरूले धेरै कुरा भनिसक्नु भएको छ।
होइन, पानी जात त टुकुचा खोलामा मात्रै चल्छ, कहाँ चल्छ? यहाँ चल्ने ठाउँ चाहिएन, टुकुचामा चल्छ, अन्त चल्छ।
नेपालमा धार्मिक क्षेत्रभित्र अतिक्रमण हुन थालेको यो पहिलो घटना होइन, तर यसले राष्ट्रिय रूप लियो।
त्यसो भएको हुनाले तपाईँ त्यस्ता कुराको पछि नलाग्नुहोस्।
म खुसी छौँ र साथ
गफै गफले चाहिँ यहाँ गर्छु भएर हुन्छ
होइन, दोहोरिएर फेरि सिंहदरबारमा तिनै पुग्छन्, जनताले पत्याएर नै होला।
समर्थनको लागि धार्मिक क्षेत्रको प्रतिनिधिको हिसाबले म आज उपस्थित छु।
होइन।
भर्खर कृष्णबाट 200 भन्दा बढी सङ्घ संस्थाहरूले सम्मेलन गरेर धार्मिक गुरुहरू बसेर के निर्णय गर्नुभएको छ भने कुनै पनि धार्मिक आस्थाका केन्द्रहरूमा व्यापारिक हस्तक्षेप हुन हुँदैन, व्यापारको नाममा आस्थाका केन्द्रहरू सञ्चालित हुन हुँदैन।
हिजोसम्म ढाँटे, झुक्क्याए, छक्क्याए, अब जनता झुक्किनेवाला छैन, अब छक्किनेवाला छैन। अब ती पार्टीमा जाँदैन मान्छे। हेर्नु, राजनीतिक परिवर्तन भयो, व्यवहार परिवर्तन भएन, नेताहरू परिवर्तन भएन। त्यसो भएकोले अब जनतालाई प्रत्येक जनताका घर दैलोमा गएर हामीले कुराकानी गरिरहेका छौँ, अन्तर्क्रिया गरिरहेका छौँ।
यो कुरो हाम्रो सबै नेपालीहरू जसको यो हाम्रो दिव्य पञ्चसम्प्रदाय छ, वैष्णव, शैव, नाथ, मुस्लिम, बुद्ध सबै छौँ।
अब तपाईँहरूले आफ्नो हक अधिकार, आफ्नो पहिचान, बाँचे पहिचानको लागि, मरे जीवनको लागि भनेर भन्नुहोस् भनेर चाहिँ हामी पनि भइरहेका छौँ।
हामी सबैको एकमत के हो भने हामी एक देशका फेरि नेपालका कुनै न कुनै स्थानीय देवी देवताहरू छन्, हाम्रो मन्दिरहरू छन्,
अब त्यही हिसाबले अगाडि बढ्नुहुन्छ भने
अब अगाडि बढ्छ नि जनता, यत्रो चुप लागेर बस्न।
भित्र अतिक्रमण स्वीकार्य हुँदैन भन्ने कुरो हाम्रो सर्वसहमतिको कुरा हो।
यो प्रधानमन्त्रीज्यू त्यसो भन्नुहुन्छ, यहाँ जनता यत्रो छ, ल भन्नुहोस्,
यही सिलसिलामा पाथिभरामा भएका स्थानीयहरूको भावना विपरीत मात्र होइन, सामान्य आन्दोलनमा दमन मात्र होइन,
हो कि होइन? अब मान्छेको चाहिँ लास त भनेको त मर्ने हो नि, मर्न अब डराउँछ
अन्त्यमा के भन्नुहुन्छ यो सरकारलाई, गृह
त्यहाँ त गोली नै चलाइएको छ।
होइन?
मन्त्रालय, तपाईँको यो सुन्नुहुन्छ उहाँले?
भनेपछि कुनै मठ मन्दिरमा कुनै कुरो उठाए बापत गोली खान पर्ने व्यवस्था हामीलाई स्वीकार्य छैन।
सरकारमा बस्ने गृह, यहाँ चाहिँ तपाईँको चाहिँ गृह मन्त्रालयबाट अब यसरी चाहिँ गोली बारुद प्रहार गरेर चाहिँ जनतालाई चाहिँ गोली हान्नु भएन।
र हाम्रो यसै पनि बुद्ध जन्मेको देश, यसै पनि शिवको तपोभूमि देश, यहाँ कुनै किसिमका हिंसा गरेर नेपालको स्वदेशी संस्कृति, स्वदेशी परम्परा, स्वदेशी भाषा, स्वदेशी खानपान, स्वदेशी कुनै पनि कुराहरूलाई अतिक्रमण गर्ने कुरा चाहिँ धार्मिक क्षेत्रले स्वीकार्दैन र त्यसमा समग्र परिवार परिवारको तपाईँहरूलाई साझा समर्थन छ।
नम्बर 1 मेरो उहाँहरूसँग विनम्र अनुरोध। र अर्को कुरो, यदि त्यहाँका जनतालाई मिलाएर मलाई खुसी पारेर त्यो केबल कार बनाए पनि हामीलाई कुनै आपत्ति छैन नि, तर त्यहाँका स्थानीय जनतालाई रुवाएर चाहिँ होइन क्या। अब साँच्चै पाथिभरा साक्षात भगवती छन्, अब बिघ्न बाधा हुन्छ, यो हामीले बुझेका छौँ।
भोलिको दिनमा तपाईँहरूले कार्यक्रम गर्दै जाँदाखेरि
म त त्यहाँ दुईचोटि पुगिसकेको मान्छे हुँ नि। त्यसो भएकोले देवीका थानमा यस्तो विवाद गर्नु हुँदैन। त्यहाँ स्थानीय के त प्रधानमन्त्री आफै जिउ आफै गएर चाहिँ स्थानीयवासीहरूलाई चाहिँ तपाईँको कुराकानी राखेर चाहिँ गर्दा सकिँदैन र? सकिन्छ त। नेपाली जनता ऊ पनि, हामी पनि नेपाली जनता, प्रधानमन्त्री पनि नेपाली जनता, हामीले चुनेर पठाएको उहाँलाई के आपत्ति छ त? होइन, गोली बारुदको चाहिँ हिसाब गर्ने हो भने भोलि देशमा के हुन्छ त्यो बुझ्दैन। 10 वर्षको हामीले हिजो भोगेका छौँ नि, छैन र?
हामी अब पहिलो कुरा त सांस्कृतिक हाम्रो जुन यो जुलुस छ, यो त मुकुलुम आन्दोलनमा जुन राज्यले जनतालाई जुन हिसाबले सुरक्षा दिनुपर्ने हो होइन, त्यसमा जसरी गोली चलायो, अब जनतालाई सुरक्षा दिने सरकारले गोली चलाएको कारणले गर्दा त्यस्तो गैर राजनीतिक तपाईँको गैर जिम्मेवारी सरकारले काम गरेको कारणले गर्दा जिम्मेवारीपूर्ण हिसाबले जनतालाई सुरक्षा दियोस् भनेर यो गृहमन्त्रीको राजीनामा मागेको हामी।
त्यो गृहमन्त्रीको आदेशमा चल्यो गोली त्यहाँ?
हजुर,
गृहमन्त्रीकै आदेशमा चल्यो
होइन, राज्यको गृह प्रशासन भनेकै गृहमन्त्रीले चलाउने हो होइन। जब गृहमन्त्रीको आदेश छैन भने त त्यहाँको निर्देशन गर्ने या गराउने मान्छेलाई कारवाही हुनु पऱ्यो नि त। नभए त्यहाँ डिएसपी छ भने, सिडिओ छ भने उसले आफ्नो तरिकाले चल्यो भने त उसलाई कारवाही हुनुपर्ने हो नि त। त्यो राज्यले कुनै त्यस्तो कुरा गरेको छैन। त्यसको मतलब के हो त भन्दा चाहिँ गृहमन्त्रीको आदेशबाट नै सोझा साझा जनतालाई गोली चल्यो र त्यसको न्यायको लागि आज हामी माइतीघर मण्डलामा आएको।
यो अन्य त्यहाँ केबुल कारको विषयमा गर्दाखेरि त्यहाँ गोली चल्यो। केबुल कारले गर्दा त्यहाँ जनतालाई के के उ छ त समस्या? अब त्यो केबुल कार त्यो त अब भक्तजनहरूलाई सजिलो होला भनेर सरकारले बनाइरहेको होला।
यस्तो हो, केबुल कार कुन ठाउँमा हाल्ने र कुन ठाउँमा नहाल्ने भन्ने कुरा हुन्छ। अब केबुल कार भन्दा पनि जस्तो अब त्यसो भए त त्यहाँ जुन हिसाबको अब त्यहाँ लाली गुराँस हाम्रो राष्ट्रिय फुल, त्यहाँ तपाईँको दसौँ हजार काटेर नाश गरेको छ। त्यहाँ अघि जडीबुटीहरू त्यस्तै छ। त्यहाँको एउटा विकास भन्दा पनि त्यसको एउटा आफै छुट्टै कथा छ, त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा हो। केबुल कार हाल्नुभन्दा नहालेकै त्यसले सुन्दरता पाउँछ, त्यो हिसाब हो।
किनभने आजको केही समय अगाडि प्रष्ट रूपमा यही मनोकामनाले उदाहरण हामी दिन सक्छौँ। वारीपट्टि चाहिँ चितवन, पारीपट्टि गोर्खा है। पहिला जुन त्यो मनोकामना माथि शिरमा पुग्नको लागि मुनिदेखि घुम्दै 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 जाने बाटो थियो क्या। त्यो घुम्दै घुम्दै जाँदा त्यहाँ धेरै त्यहाँ पसलहरू थिए, धेरै त्यहाँ चिया पसलहरू, खाजा पसलहरू थिए, तर त्यहाँनिर आज सबै विस्थापित भएर गएको छन् क्या। कति दुःख लाग्दो छ त्यो विकासको नाममा त्यसरी विकास र त्यहाँका जनताहरूलाई विस्थापित कुनै हालत पनि गर्न दिन्नौँ। र ताप्लेजुङवासी मात्र नभएर जति पनि यहाँ हामी यो मुकुमलाई कुनै हालतमा पनि मुकुमलुङमा पाथीभरा क्षेत्रमा कुनै हालतमा पनि हामी केबल कार बन्न दिन्नौँ। एक दिन्नौँ, दुई दिन्नौँ, तीन दिन्नौँ हामी।
ILO 169मा सन्धि गरेर त्यहाँका
धन्यवाद।
अन्त्यमा चाहिँ तपाईँहरू यो सडकमा कहिलेसम्म बस्नुहुन्छ त?
आदिवासीहरूको आफ्नो हक हितको लागि
हामी जबसम्म हामीले सम्बोधन तबसम्म हामी बस्छौँ। तर यसलाई त्यति ख्याल राज्यले ख्याल नठानोस्, त्यसको लागि हामी जे गर्न पनि तयार हुन्छौँ।
तपाईँहरू अब एउटा युद्ध गर्न पनि तयार हुनुहुन्छ राज्य?
एकदम एकदम हामी एक मुठी सास र एक थोपा रगत र एक थोपा पानी पिएर पनि यो सङ्घर्ष पार गर्नको लागि हामी सदैव ऐक्यबद्धता छ हामीमा।
राज्य भनेको त अपराध होइन।
भन्दाखेरि अहिलेको केपी ओली र अहिलेको जुन काङ्ग्रेस र एमालेको सरकार छ, यो हास्यपद पहिलो नम्बरमा छ र यो संविधानलाई नै तपाईँको चाहिँ नमान्ने गरेले संविधानले कुल्चिएर चाहिँ आज जसरी दमन गराएको छ, संविधानको धारामा बनेको धर्म संस्कार संस्कृतिको चाहिँ संरक्षण गर्नु पाउने भन्ने जुन संविधानको चाहिँ अधिकार छ र अन्तर्राष्ट्रिय ILO 169 को चाहिँ अधिकार छ, इन्डिजिनियसहरूको अधिकार छ, यो अधिकारको एगेन्स्टमा गएर जुन केपी ओलीले काम गराएको छ, यो चाहिँ साँच्ची नै हो भने तपाईँको चाहिँ यो अति नै तपाईँको चाहिँ तानाशाहीपनको चाहिँ प्रवृत्ति देखिरहेको अवस्था छ। यसको लागि चाहिँ समग्र नेपालीहरूलाई म के भन्न चाहन्छु भने आज मुकुमलुम अतिक्रमण गर्नेहरूले भोलि तपाईँको पवित्र विश्वभरिको हिन्दूहरूको पवित्र आस्थाको केन्द्रबिन्दु पशुपतिमाथि पनि आक्रमण गर्न सक्छन्, एक दिन गर्छन्। विश्वभरिकै बुद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु गौतम बुद्धको चाहिँ जन्मस्थान पवित्र तपाईँको लुम्बिनीमाथि आक्रमण गर्न सक्छन्, अतिक्रमण गर्न सक्छन्। यिनले तपाईँको चाहिँ हलेसुङमाथि अतिक्रमण गर्न सक्छन्।
नो केबल कार भन्ने अभियानलाई चाहिँ हामी समर्थन गर्नको लागि आएको।
के छ तपाईँहरूलाई त्यहाँ केबुल कार राख्दाखेरि तपाईँलाई हुने समस्याहरू के कस्ता छन् त्यहाँ?
तपाईँले मलाई भन्नुभयो, धन्यवाद।
होइन, तपाईँलाई भन्नाले त्यहाँको समुदाय, त्यहाँको सबै समुदाय।
त्यहाँको सम्बन्धित समुदायलाई चाहिँ धेरै क्षति हुन्छ तपाईँको। एउटा कुरा भनौँ तपाईँलाई, उसै त हाम्रो गाउँ हिमाली भेग टोलहरू सबै विस्थापित हुने क्रम जारी छ, त्यो तपाईँहरूलाई सर्वविदितै छ। अहिले जति पनि गाउँ विस्थापित भइकन सहर केन्द्रित हुने क्रम त विभिन्न विविध कारणले भयो नै, तर अझै पनि सिधै केबुल कार लगेर चाहिँ सुविधा जन्य वस्तुले चाहिँ उहाँबाट प्रभावित हुने र पर्यटकबाट आउने त्यहाँको सङ्कलित रकम चाहिँ सिधै कसलाई जाने भयो त व्यक्तिगतलाई जाने भयो क्या तपाईँको। त्यस्तो खालको प्रवृत्ति उहाँहरूले अवलम्बन गरेको छ। यो चाहिँ त्यहाँको जनताको हित विपरीत भएको कारणले हामी विरोध गरेका हौँ।
अहिले घाइते भएको दुईजना कतिलाई गोली लाग्यो रे, अनि त्यो कति हिरासतमा छन् भन्ने कुरो नि आइरहेछ। त्यो हस्पिटलमा जुन घाइते छन् उनीहरूको अवस्था कस्तो छ, त्यो बारे केही जानकारी छ हजुरलाई?
जानकारी छ मलाई, हामी भेट्न पनि गएको छौँ। अब एउटाको चाहिँ यस्तो बायाँ पाटोमा भनिन्छ उहाँहरू, अब हामीलाई थाहा हुँदैन, उहाँले चाहिँ फोक्सो नै छेरेर गोली वारपार भएको भन्ने छ। एउटाको तपाईँको दाहिने के अरे बायाँपट्टि तिग्रामा तपाईँको गोली छेरेको रहेछ। अर्को यतापट्टि एकजना अर्को व्यक्तिको चाहिँ यहाँ चाहिँ बन्दुकको कुन्दनले निर्मम तरिकाले प्रहार गरे पश्चात हात भाँचिएको भन्ने छ। उहाँहरू अहिले उपचारार्थ तपाईँको त्रिवी शिक्षण अस्पतालमा छ र उहाँहरूलाई निःशुल्क राज्यले उपचारको प्रवृत्ति के अरे तयारी गरोस्, किन भन्दाखेरि यो राज्यको समस्या हो। हामी राज्य त हाम्रो पब्लिकको लागि हो नि, जनताको लागि हो। जनतालाई नै यसरी सिधै गोली ठोक्नु चाहिँ नहुने हो। उहाँहरूले अमानवीय दुर्व्यवहार गर्यो तर माफी माग्नुपर्ने हुन्छ उहाँहरूलाई।
अनि जुन हिरासतमा नि लग्यो भन्ने कुरा आइरहेको थियो, उनीहरू अहिले हिरासतमै हुनुहुन्छ कि?
हिरासतमै छ, ठाउँको ठाउँ सार्ने भन्ने सारेको छ भन्ने कुरा सुनिरहेछ। यसरी जनतालाई किन यसरी सजाय दिँदैछ, यो चाहिँ सरकारले बुझ्नुपर्ने हो। यदि बुझ्यो भने ठिकै छ, बुझेन भने हामीले अर्को तरिकाले तौर तरिका अपनाउनु पर्ने हुन्छ।
अनि तपाईँको त्यहाँबाट जनप्रतिनिधि हुनुहुन्छ, जस्तै योगेश भट्टराईजी हुनुहुन्छ तपाईँको त्यहाँबाट जनप्रतिनिधिहरू, उहाँसँग तपाईँको संवाद कुराकानी भएको छ कि छैन यो विषयमा?
छैन, उहाँहरूले गर्नेवाला पनि छैन। यो गर्नुभन्दा यो स्थिति अवस्थासम्म आउनुभन्दा पहिला नै उहाँहरूले यो विचारहरू, यो वार्ता संवादहरू गरिसक्नु पर्थ्यो। किनभने सम्बन्धित क्षेत्रको प्रतिनिधि पात्रले नै हो त्यहाँको जनतालाई हेरचाह गर्ने। उहाँहरूले हेर्ने खालको देखिएन र नदेखेको कारणले अब उहाँहरू लुकेर हिँड्छ। हेर्नुहोस्, अब तपाईँहरू त्यहाँबाट सम्बन्धित ठाउँबाट चाहिँ भोट बटुलेर ल्याएर चाहिँ काठमाडौँको केन्द्रित सुख सुविधा भएको ठाउँमा चाहिँ उहाँहरूले यहाँ चाहिँ लुकेर बस्छ भने त्यहाँको जनताले कस्तो खालको परिस्थिति झेल्नु परेको छ उहाँहरूलाई थाहा छैन। त्यसले गर्दा उहाँहरूले ख्याल पनि गर्दैन, उहाँहरूले केही पुरा पनि गर्दैन हामीले भन्ने हामीलाई लागिरहेछ।
होइन, उहाँले त जनताको लागि काम गर्छौँ, जनतालाई सहजतापूर्वक केही पनि हामी डेलिभरी गर्छौँ भनेर त जनताबाट भोट मागेर अहिले अब तपाईँको कुराहरू केही सुनिराख्नु भएको छैन, तपाईँसँग भेटघाटै छैन भनेपछि के भन्न चाहनुहुन्छ त जनप्रतिनिधिहरू?
हजुर, सुन्दैन, छैन, उहाँहरूलाई भन्नु केही पनि छैन। आफैले बुझेर म प्रतिनिधि पात्र भनेर खटेर जान्छु भनेर भोट मागे, तर सम्बन्धित ठाउँमा पुगेपछि उसले बिर्स्यो त। उसले अब हामीले सम्झाउनै किन, उसलाई सम्झाउने हाम्रो ठाउँ छैन। हेर्नुहोस्, किनभने सम्बन्धित ठाउँको मान्छेले असुविधा भयो भनेर चाहिँ गुनासो राख्ने ठाउँ पो कहाँ जाने? उहाँहरूलाई जब जस्तै ताप्लेजुङको मान्छेलाई दुविधा समस्या पर्यो भने कसलाई भेट्न जाने भन्दाखेरि आफ्नै प्रतिनिधि पात्रले चाहिँ भेट्ने हो। उहाँहरू त सिंहदरबारभित्र लुकेर बसेको छ भनेपछि हामीले भेट्नुलाई त्यहाँ सिंहदरबारमा हामी छिर्ने सम्भव छैन। त्यस्तो खालको परिस्थितिहरू झेल्नु परेको छ।
अब के सन्देश दिनुहुन्छ त सरकार, गृह मन्त्रालय, तपाईँको त्यहाँबाट आएका जनप्रतिनिधिहरू सबैलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
होइन, भन्नु केही पनि छैन। यथार्थ कुरा के छ भन्दाखेरि म चाहिँ के भन्छु भने पत्रकार साथीहरू तपाईँहरू भनेको चाहिँ देशको खम्बा हो। अब मलाई भन्ने प्रश्न चाहिँ उहाँलाई चाहिँ गरिदिनुहोस्, किन भन्दाखेरि जोसँग सरकार छ उसैसँग सम्बन्ध राख्नुपर्ने ठाउँमा हामीले बोलिदिनु पर्ने, सुझाव दिनुपर्ने आवश्यकता देखिँदैन। किनभने यथार्थ कुरा त उहाँहरूलाई थाहा छ नि। त्यहाँको जनताको भोट बटुलेपछि त त्यहीको सम्बन्धित ठाउँमै गएर चाहिँ बुझ्नुपर्ने हो।